हरि ओम। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले यो हामीले माघ मासमा हुने स्वस्थानी व्रत कथा, स्वस्थानीको यो जुन कथा छ यो श्रवण गर्नुभन्दा अगाडि गरिने यो मन्त्र पुष्पाञ्जली जुन छ, यो मन्त्र पुष्पाञ्जली पुस्तकमा चढाउने मन्त्र पुष्पाञ्जली यो भन्न गइरहेको छु। कृपया यहाँहरूले हातमा चन्दन, अक्षता, फुल लिएर हात जोडेर एकचित्त भएर श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्या प्रसादाद्वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यो प्रार्थना यसरी गरिसकेपछि अब यो प्रथम अध्याय, द्वितीय अध्याय हजुरहरूले जति अध्यायमा पुग्नु भएको छ प्रथम दिनदेखि अन्तिम दिनसम्म यो चाहिँ ध्यान सधैँ गर्नुपर्दछ। यो स्वस्थानी पढ्नभन्दा अगाडि पुस्तकमा हातमा लिएको पुष्प, अक्षता, फुल जे जति छ त्यो सबै पुस्तकमा चढाइदिनु होला।
जय श्री स्वस्थानी माता। यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूले गुरुको मुखरबिन्दबाट पुष्पाञ्जली मन्त्र सुनिसक्नु भएको होला। आज हामी अब प्रथम अध्याय, द्वितीय अध्याय र तृतीय अध्याय श्री स्वस्थानी परमेश्वरीको कथा लिएर यहाँहरूको माझमा म उपस्थित भएको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गरेर भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूलाई कुलपितृ, थानीमानी, इष्टदेव र अष्टनागहरू र यसैगरी श्री स्वस्थानी माता र भगवान श्री पशुपतिनाथले सदा रक्षा गरून्, कल्याण गरून् र आँटेको पुगोस्, ताकेको पुगोस् र अब एकचित्र भएर ध्यानमग्न भएर श्री स्वस्थानी माताको कथा श्रवण गर्न म यहाँहरूलाई विनम्रता अनुरोध गर्दै आज हामीले पहिलो अध्याय, दोस्रो अध्याय र तेस्रो अध्याय म यहाँहरूलाई श्रवण गराउनेछु। हाम्रो युट्युब च्यानल मार्फत स्वदेशदेखि विदेशसम्ममा रहनुभएका सम्पूर्ण श्रद्धालु जति पनि हुनुहुन्छ, भगवान श्री पशुपतिनाथ र श्री माता स्वस्थानीले सदा सदा रक्षा गरून्। आउनुहोस् त हामी श्री स्वस्थानी कथा प्रारम्भ गरौँ।
पूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले आकस्मत आफ्नो आश्रममा आएका कुमारीजीको आसन पदमा अर्घ्य आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारीजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारीजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम सन्यातीत पद छ र त्यहाँ उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमानातीत शिवदेखि मायाको उत्पत्ति भयो र मायादेखि परह अव्यक्त अपराकृतिक र उत्पन्न भई र प्रथम उत्पन्न भएको शक्तिदेखि शान्त प्रशान्त पद छ, उसभन्दा पर शान्ति पद छ, शान्तिदेखि परविद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निर्वृत्ति पद छ। यो समीक्षाले नगरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन कर्मले यसको सृष्टि हुन्छ उसैले उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरालको इच्छा गर्दैनन्, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको रहेछ र यसै उसले अव्यक्त कारण छ। यो आत्मादेखि अधिष्ठित हुन्छ, महापद्मदेखि विशेष पद्मसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कार्यवन्त छैन। प्राकृतिक अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान प्रमाण आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी आनन्द पुरुष सदा ऐश्वर्यादिले आयुक्त छन्। उनै जगतका महेश्वर भगवान शिवलाई म नमस्कार गर्दछु र नमस्कार गर्दछु। महत आदिको ग्रन्थ उनै सर्ववृत्तिका शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सन्त पुरुषहरूलाई दृढ निश्चित छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको आदि संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यापित हुन्छ। अनि यही अव्यक्त जन्म ब्रह्माका आयुको कर्म हो र जो त्यो ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई प्रद्यः पनि भन्दछन् भनेर श्री स्वस्थानी परमेश्वरीमा बताइएको छ। जब दुई प्राध्य व्यापित हुन्छ तब ब्रह्माको व्यापित हुन्छ। अव्यक्त आत्मकार्यलाई साथ लिई आत्मा समाह आत्मामा रहन्छन् तब यो जगत आत्मामा रही विकारले युक्त भई सत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब तम औ सत्व यी दुई गुण पनि समान भइरहन्छन्। सर्वज्ञ रङ्गिन झैँ गरी व्याप्त भई फैलिन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सक्दैनन्। तब त्यस जगतको जनानी बखत भई उनै परमेश्वरी रातमा स्तुति गरी रात व्यापित भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उस महाभगवानले उसमा प्रविष्ट भई सुशोभित गराए। उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्टिको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तर उत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्यपति भनी भन्दछन्। उनै सङ्कल प्राणीमा विलक्षण भगवानलाई नमस्कार छ। सबैजनाले नमस्कार गर्नु श्री स्वस्थानी मातालाई। हे परमेश्वरी, हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आगमनले आज्ञाले भगवानका आज्ञाले अधिष्ठ अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। कर्मसै विशेष पक्का विकारबाट रुद्र विष्णु ब्रह्मा यी तीन देवता उत्पन्न भएर संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भई उनको नाश हुनाले ज्ञान पनि आडी मादि सिद्धि सहित भई उत्पन्न पालन र नाश यी तीन वटाको भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त भगवानको शक्ति प्रदान गरे। ती परप्रसरः उत्पन्न भइन् र प्रह परह शक्ति धारण पनि गर्दछन्। प्रह स्पर्श स्थिति भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बारम्बार रहन्छन् र यो पर यो बढत यो काम भनी यस्तो अज्ञानी भन्दछन्। तिनै राक्षस विचासु हुन्छन्। यिनै ब्रह्मा काल रूप पुरुष रूप महेश्वर रूप चतुर्व्यूह रूप यिनै गुणदेखि पर छन्। यी सर्वात्मक सर्वधारण शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन् र जो भगवान सबभन्दा पर छन् तिनै सम्पूर्णका आदरमा सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्राकृतिक पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि र व्याख्यता अव्याख्यता र महत्व उत्पन्न भयो र महत्वको लोभच्छाले संयुक्त राजसिक र तामसिक तीन प्रकारका अङ्गकार उत्पन्न भए। तामस र अङ्गकारबाट पञ्चमहाभूत र अन्तमात्र उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अङ्गकारको विकार हुनाले राजस अङ्गकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन् र पाँच इन्द्रिय र पाँच कामेन्द्रिय जम्मा 10 भए। एकादशौँ मन र इन्द्रियवती सत्व गुणबाट भए। तामस अङ्ग अहङ्कारबाट उत्पन्न शब्द तमो मात्रदेखि आकाश हुन्छ र आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन् र यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पन्न भयो र पुरुष अव्यक्त अनुग्रहले महत्वदेखि विशेषसम्मका यी अखण्ड अण्डका कणा उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डामा ब्रह्मा सक्य भएको क्षेत्र ज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भयो। उसलाई पुरुष भनी भन्दछन्। वही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो र उस सृष्टिकर्ताको अभियुक्त अभिमान युक्त ब्रह्माको रूपमा उपमा रहित ज्ञान वैराग्य लक्षण युक्त धर्म र ऐश्वर्यका नगराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा र सो अव्यक्तदेखि उत्पन्न हुन्छ, त्यसैले तिनै गुणलाई वंश गरेको छ। उत्पत्तिदेखि उत्पन्न हुन्छ, त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण उसको आवश्यक र प्रकारसँग भाग लगाएर तिनका कर्म प्रविधि हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय र पालन गर्दछ। सृष्टि कर्ममा चतुर्मुख सार रुद्र र पालनमा त्यो पुरुष सहस्र सहस्र हसिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू स्वयम्भू रहन्छन्। ब्रह्मा तत्त्वमा सत्वगुण र रजोगुण कालात्मक कालतत्व तमः र रज रहन्छन्। विष्णु तत्त्वमा केवल सत्व र मात्र रहन्छ। त्यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मा तत्त्वमा लोकको रचना हुन्छ, कलात्मक र सहारा हुन्छ। पुरुष तत्त्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारले भाग लाग्नाले सो भगवानको हो त्रिगुण भनी भनिन्छ। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह पनि भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजमानमा हुनाले अज भनी भनिन्छ। सर्वगुणको सो सुमेरु पर्वत छ। वही उस भगवान।
महात्माको गर्भाशय हो र गर्भको जल समुद्र औ पर्वत जरायु हो। यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलदेखि 10 ब्रह्मा गुण ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाश पञ्चभूत विशिष्ट चर भूतादि महतले महत प्राकृतिकले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्राकृतिकका साथ आवरण पर्दाले व्यस्त छ। यसै उसले प्राकृतिक समेत आठ अपेक्षा छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आदर आदरीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने जुन हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि नाश र संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त कर्मले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलयकालमा अल्टा गुणको पनि समविष उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमाता सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र पनि भनिन्छ। यस्तै प्रकारले यस्तै कोटियौँ अण्डाले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थित छ। उनः स्थान ब्रह्मा विष्णु रुद्र स्थित छन् र प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगत रचना गर्दछन्। यसै व्यक्तबाट अव्यक्त संयुक्त अण्ड उत्पन्न भएको हो र अण्डबाट ब्रह्मा उत्पन्न भए उसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। सो जीवको आवरण विवेचनापूर्वक मैले वर्ण गरेँ। अन्य कालमा अनन्तिक प्रलय हुन्छ। सो सर्वश्रेष्ठ भगवानको लीला मात्र हो र जो कि अप्रिय कारण अप्रमेय कारण ब्रह्मा छ प्रधान प्राकृतिकदेखि प्रादुर्भाव भएको छ र त्यो आदि मध्य र अन्त्यवीर्य बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका शान्तिको वृद्धिका कारण र चर सृष्टिका आदि कालमा आठ विकारलाई कारण उत्पन्न गरी अन्त कालमा गुप्त गर्दछ। प्राकृतिकले स्थगित कारणले जहाँ तक स्थित छ फेरि परिधि पनि छ र त्यो सबै शिव प्राकृतिक काल ऐश्वर्य जान्नु सो जो परमेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्ण गरियो त्यसलाई अपराध्य हो भनी भनिन्छ र उन्नति उति नै ब्रह्माको अर्को समय हुन्छ। उहाँको अनन्तमा सहारा हुन्छ। उस आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यापित हुन्छन् र अनादि अनन्त जानि नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको हो वर्ण गर्न कसैको पनि सामर्थ्य छैन। जो हो पहिले वर्ण गरियो उनै मध्ये एक कल्पको वर्ण गर्दछु। भिन्न भिन्न वर्ण गर्नाले फल पो के छ र यसै उसका उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोटिया कल्प छन् उसमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सृष्टिकर्म वर्णः नाम प्रथम अध्यायः। ओम श्री स्वस्थानी माताभ्यो नमः। अब श्रद्धालु भक्तजनहरू, हामी फेरि दोस्रो अध्यायलाई लिएर पुनः वाचन गर्नेछौँ। यहाँहरूले फेरि पनि फुलपाती लिएर विशेष गरेर कथालाई श्रवण गर्दै अगाडि बढ्नुहोला। कुमारी दोस्रो अध्याय र ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी माताभ्यो नमः। कुमारीजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अघि यो संसार पद्मकल्प जलमय छँदा परब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कालमा ब्रह्मा बसी सहारा र सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेकुजीदेखि बडा वीर पराक्रमी मधुकौटव उत्पन्न मधुकौटव भन्ने नाम गरेका दुई दैत्य राक्षसहरू उत्पन्न भएर मधुकौटव दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल निर पुगी कमलको डाँठ देखेर कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भई।
तब ब्रह्मा नडराइकन योग मायाको आराधना गरे र योग माया प्रकट हुनुभयो र योग माया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, हे विष्णुलाई जग्गा गराइदिनु होस् भनेर भगवतीसँग ब्रह्माले जब प्रार्थना गरे र प्रार्थना गरे गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योग मायाले विष्णु भगवानलाई जग्गा गराइदिनु भयो र विष्णु जग्गा भएर मधुकौटवलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो र अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तापनि मधुकौटव दैत्यलाई जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए, वरदान माग भनी भगवान विष्णुले आज्ञा गर्नुभयो दुई राक्षसहरूलाई। र त्यो आज्ञा सुनि मधुकौटव दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीले हामीलाई जित्न त सकेनौ, के तिमी हामीलाई वर दिनेछौ भनेर विष्णु भगवानसँग जब दुई दैत्यले राक्षसहरूले भने, तब तिमीले के वरदान देउला, तिमीले के वरदान देउला भनी भगवान विष्णुसँग जब प्रथा यसरी भने, तब युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वर देउला भन्दाखेरि जब दुई राक्षसले तिम्रो इच्छा भएको भए, तिम्रो केही इच्छा छ, तिम्रो केही जिज्ञासा छ भने तिमीले वर माग, हामी तिमीलाई वर दिनेछौँ भनी दुई राक्षस मधु र कौटवले भगवान विष्णुलाई बताए। यस्ता मधु कौटवको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर माग्दछु, बाचा गर, पक्का तिमीले मैले मागेको वर दिनेछौ भनी। तब मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनेर दुई राक्षसले मधु र कैटभले भगवान विष्णुलाई भनेर भनी बाचा गरे। तब भगवान विष्णु आज्ञा गर्दछन् के दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका हुनाले बाचा गरेका छौँ, हामी बाचा हार्ने छैनौँ, हामी दिन्छौँ, तब के गरौँ भनी अब मनमा उनको मनमा खलबल्ल हुन थाल्यो, उनको मन विचलित हुन थाल्यो, अब विष्णुले हामीलाई मार्ने भए भनेर। तब उन दुई राक्षसले के भने भने चारैतिर जलै जल छ, हे विष्णु हामीलाई तिमीले यस्तो ठाउँमा मार जहाँ जलै जल छैन, जहाँ सुक्खा छ, जहाँ पृथ्वी छ, त्यस्तो स्थानमा मार भनेर दुई राक्षसले विष्णु भगवानसँग भन्दछन्। जब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यहरूले भनेको सुनि विष्णु भगवान ती दुवै दैत्यलाई काखमा राखी आफ्ना साम्रामा राखी हेलोसित मार्नुभयो, चक्रले मारिदिनुभयो। तिनै दैत्यका बोसो शीतला कालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा जमे पृथ्वी भइन् र मासुले पर्वत भए भनेर श्री स्वस्थानी परमेश्वरीको यो शास्त्रमा, यो पवित्र शास्त्रमा बताइएको छ। र भएर हाडले पत्थर भयो, ढुङ्गा भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्भुज भुवन सृष्टि गर्नुभयो। र कुन कुन भने भूलोक र भुवरलोक र स्वर्गलोक, महालोक र जनलोक र तपलोक र सत्यलोक र यति माथिका र अतल वितल र सुतल तल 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 तलाह तलह महातल र सताल र पातल यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे कुन कुन भने जम्बद्वीप र पैलच द्वीप र साल्मी द्वीप, कुशाद्वीप र कौक्रच द्वीप, शाकद्वीप, पुरस्कार्थ द्वीप। फेरि सात समुद्र सृष्टि गरे कुन कुन भने क्षयरोद्ध समुद्र, ईश्वरु सोदाय समुद्र, सुरो तस् समुद्र, घृत समुद्र र क्षीरोस दश समुद्र, दधि मण्डल समुद्र, शुद्ध दश समुद्र। यसै गरी यी सात समुद्र सृष्टि गरे। जम्बद्वीप ईश्वर शुद्ध समुद्रले विशिष्ट छ, त्यहाँ अगग्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लचद्वीप र इच्छद सोदह समुद्रले वैशिष्ट छ र त्यहाँ इर्दह जीव राजा छन्। तेस्रो सालमिद्ध दीप स्रोद्ध समुद्रले विशिष्ट छ र त्यहाँ योग्य बाहु राजा छन् र चौथो कुश दीप र घिर्तो दश समुद्रले विशिष्ट छ र त्यहाँ हिरणरेत नाम गरेका राजा छन् र पाँचौँ कचौत्र दीप चिरेदश समुद्रले विशिष्ट र त्यहाँ दीर्तपिष्ट नामका राजा छन् र छैटौँ शाक्य दीप अनि दधि मण्डल मण्डो दशम समुद्रले विशिष्ट छ त्यही मेघातिथि राजा छन्। सातौँ पुरस्कार दीप शुद्ध सुदोदह कस समुद्रले विशिष्ट छ त्यहाँ भित्री होत्र राजा छन्। जम्बू दीपको हो विस्तार लक्ष्य योजना छ र यो कमल कट्टा जस्तो गोल छ। यसमा 9-9 हजार योजना विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागेर कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत र कैलाश पर्वत र हिमालय पर्वत, त्रिकुण पर्वत र चित्रकूट पर्वत र चन्द्रकूट पर्वत र सात चन्द्र दान्त पर्वत र आठौँ यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त मुनि, अब प्राणीको सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष यति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म अत्यन्त प्रसन्न भए, म सन्तोष भए, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले भगवान भोलेनाथसँग महादेवसँग नाना प्रकारले पूजा गरी स्तुति गर्न लागेर, हे भगवान, हे भोलेनाथ, हे शिव शङ्कर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुलाई, आफ्ना मायाले ब्रह्माण्ड संसार तुलाई आफ्ना मायामा बोलिरहेका यस्ता हजुरलाई मेरो कोटी कोटी नमन नमस्कार छ भनी ब्रह्मादेवले भगवान भोलेनाथको प्रार्थना गर्दा भएर फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई मेरो कोटी कोटी नमन नमस्कार छ भनी फेरि पनि ब्रह्मादेवले भगवान भोलेनाथलाई भन्नुभयो र फेरि जगत हजुरलाई कोटी कोटी नमन नमस्कार छ। फेरि जगतका संसारको धनी सर्वव्यापी भइरहनु भएका हजुरलाई कोटी कोटी नमन नमस्कार छ। हे ईश्वर, हजुरको यो महिमा वर्णन गर्न अत्यन्त विष्णुले पनि नसकेको म कसरी सकुला? हजुरका प्रसादले भुवन पातल पर्वत धूप दीप र समुद्र सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोला र भनी बिन्ती गर्दा भएर यति ब्रह्माले भनेको सुनि महादेवले, हे सूर्यश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले हे प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो र उहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गएर ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक र स्कन्दलोक नाना नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरेर फेरि सुमेरु पर्वतका पूर्व दिशामा युवरातीवती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती र सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णवती सृष्टि गरे। भ्यामा कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रविधि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त मुनि भनी कुमारले भने, अगस्त मुनि भन्दछन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुन। अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो, आज्ञा गर। यदि अगस्त मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त मुनि, कश्यप ऋषिका आदिति 1, दिति 2, धनु र 3, करा 4, गौर 5, सिंहका 6 र कोद्र 7, प्रदाह र 8औं बलिष्ठ र 9 विनता र 10औं कपिला र 11औं कद्रु र 12औं मनु 13 यस्ता नाउँ ग्रहका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यप प्रविधि दैत्य जन्मे। आदित्यका गर्भदेखि चन्द्र सूर्य इन्द्र प्रविधि 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि दानवहरूले जन्म लिएर कराघोरका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। प्रबद्धका गर्भदेखि रम्बा र तिलोमत्मा ऊर्जा उग्र सिंह प्रविधि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैश्य शूद्र यदि चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ विनताका गर्भदेखि अरुण र गरुड समापति मयूर कोकिला चखेवाह जीव जीव समापति मयूर कोकिला आदि मुनिजा धोबिनी राजहंस र प्रविधि पन्छीहरूले पनि जन्म लिए। कपिलाका गर्भदेखि कामधेनु सिंह र श्रद्धालु बाघ हात्ती घोडा मृग जरायु गैंडा अखरायु प्रविधि पशुहरू पनि जन्मे। कद्रुका गर्भदेखि शेष नाग अनन्त नगर अनन्त नाग र वासुकी नाग पद्महा पद्महा नाग कुलिका नाग र तक्षक नाग र शङ्ख नाग र यति अष्टनागहरूले जन्म लिए। हे अगस्त मुनि, यस्ता तरहले देवता र ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पन्छी सृष्टि भएकादेखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान जौ तिल प्रविधि नाना अन्न सृष्टि पनि गर्दा भए। हे अगस्त मुनि, समय सक्षेम फलले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौँला। यदि सृष्टिका कुरा कहे अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे। हे अगस्त मुनि, हे अगस्त मुनि, हे अगस्त मुनि, पावती नन्दन कुन कुन भुवन कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यति अगस्त मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्। हे अगस्त मुनि, कैलाश भुवनमा श्री महादेव छन् र वैकुण्ठ भुवनमा विष्णु छन् र सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषिहरू छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वतमा गई धेरै कालसम्म इष्ट कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भए, इन्द्र तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भएस भनी अमरावतीको अधिपति गराई पठाउनु भयो र फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्नि कोणको दिक्पाल भएस भनी शुद्धतावतीको अधिपति गराई पठाउनु भयो र फेरि एउटाले गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भए यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएछ भनी यमपुरीको अधिपति गराई पठाउनु भयो र फेरि एउटाले गई यसै गरी तपस्या गरे महादेव प्रसन्न भई निर्वृत्त भनी नाउँ राखी निर्वृत्त कोणको दिक्पाल भएछ भनी कृष्णवतीको अधिपति गराई पठाउनु भयो र फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस भनी सदावतीको अधिपति गराई पठाउनु भयो र फेरि 49 वायुले गई यसै गरी तपस्या गरेर महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन् भन्ने शब्द मात्र सुनुन्, हाम्रो शब्द मात्र सुनुन्, हामीलाई यी नदेखुन् भनेर बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेव तथास्तु भनी वरदान दिनुभयो र दिनुभयो। अनि दिही वायु पनि नाम राखी भ्यव कोणमा आधिपत्य गराई पठाउनु भयो र फेरि एउटाले यसै गरी तपस्या गरे हे महादेव अत्यन्त खुसी भए। कुबेर नाम भनी राखी उत्तर दिशाको दिक्पाल भएछ भनी अकालपुरीको अधिपति गराई पठाउनु भयो र फेरि एउटाले गए यसै गरी तपस्या गरे। महादेव अत्यन्त सन्तोष प्रसन्न भएर विश्वकर्मा नाम भनी राखी ईशान कोणमा दिक्पाल भएछ भनी यशोवतीको अधिपति गराई पठाउनु भयो र हे अगस्त मुनि, यति दिक्पालहरू भएका कुरा कह। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पन्न भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर हे अगस्त मुनि भन्दछन्। हे अगस्त मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन् र कसो गरी मृत्यु भयो, के कारणले उत्पात भयो, त्यो आज्ञा गर। यदि अगस्त मुनिले भनेको कुरा सुनि आज्ञा गर्दछन्, हे अगस्त मुनि सुन, अष्ट प्रजापति भनी आठ प्रजापति तिनकी विरणी नाम गरेकी स्त्री थिइन् र विरणी गर्भिणी भई यी मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी 32 लक्षण युक्त भएकी पदम पत्र जस्ता नेत्र भएकी रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित र विशिष्ट प्रविधि ऋषि ज्योतिषहरूलाई डाकी विविध पूर्वक नराउन गराएर वशिष्ठ प्रविधि ज्योतिषहरू ऋषिहरूले ज्योतिषहरूले शास्त्रमा विचार गरी भने, हे दक्ष, हे प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवन प्रख्यात होला। यति भनी ज्योतिषले ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखेर दक्ष प्रजापतिले सदारपूर्वक दक्षिणा दिई भोजन गराएर बिदा गरादिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे महागम महात्म्य कुमार अगस्त संवादे श्री पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वरी व्रत कथा तृतीय अध्याय। ओम श्री स्वस्थानी माताभ्यो नमः। ओम श्री स्वस्थानी माताभ्यो नमः। श्री स्वस्थानी माताले सबैको कल्याण गरून्, रक्षा गरून् र श्रद्धालु भक्तजनहरू जय श्री स्वस्थानी माता सबैले भन्नु। र अब हामी तृतीय अध्यायलाई लिएर फेरि उपस्थित हुनेछौँ। तृतीय अध्यायको बारेमा हामीले आज विशेष रूपमा कथा वाचन गर्नेछौँ। यहाँहरूले फेरि पनि फुलपाती लिएर भगवती माता श्री स्वस्थानीको ध्यानसँग सुन्नुहोला र यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र अब हामीले तेस्रो अध्यायलाई ओम श्री गणेशाय नमः, ओम श्री स्वस्थानी माताभ्यो नमः। कुमारीजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो कुरा असङ्ख्य छ भनेको अत्यन्तै भनि नसक्नु छ भनेर भन्नुभयो र तिमीलाई समस्याले मात्र भन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री विराणीका गर्भदेखि 33 कोटी कन्या जन्मेर 33 कोटी कन्यालाई दक्ष प्रजापतिले विराणीले यथायोग्यले हित गरी पालिराखेर अगस्त मुनि सोध्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गराउनु हवस् भनेर जब यसरी आज्ञा भयो तब कुमार आज्ञा गर्दछन्, हे अगस्त मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व र किन्नर अष्टवसु दश दिक्पाल बसी सभा गरी भने हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भन्ने कसलाई पठाउँ भनी सबैले मिलेर गरी नारद मुनि तिमी दक्ष प्रजापतिको छेउ गई घरमा गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ। यति देवताहरूका वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए र दक्ष प्रजापतिले भेटेर शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधेर नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्तमा र विस्तार रूपमा कहे, तिम्रा 33 कोटी देवता कन्या 33 कोटी देवताहरूलाई देऊ भनी। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भने, हे नारद मुनि, भलो भयो भन्यौ, म धन्य रहेछु, मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरिदिए, एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको को रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरूलाई जहिले भन्छौ तिमी उसै जसलाई दिने भनी भनौला त्यसैलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाई त्यसपछि उनीहरूले नाना प्रकारले पूजा गरेर यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गएर देवताहरू छेउ पुगी दक्ष प्रजापतिसँग सित भएका सम्पूर्ण वेदान्त कुराहरू सुनाउँदा भएर सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भनेर यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भए। धन्य धन्य नारद तिमी मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिका घर गए र दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गलय यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा गएर यो वेदान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए। ती महादेवहरू यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरो स्त्री छैनन्, अब मलाई कन्याको देला भनी ध्यान दृष्टिले विचार गरी हेरे हेर प्रजापतिको 33 कोटी यी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेछन्। ती स्त्री कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेवको आएको टाढैबाट देखि, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिराणीसित कुरा गरी रहँदा महादेव दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की भने, माथि आऊ हे महादेव, त मेरो घरमा के कामले आइस? उनले महादेवलाई अनन्त हेलासित यस्तो कुरा भने। तब महादेव आगे गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए, उदार भई सतीदेवी रहेकी छन्, योग्य पनि छन्, योग्य पनि छन्, योग्य पनि छु र कन्या जति पनि जुन प्रजापतिले 33 कोटी कन्याहरूलाई 33 कोटी देवताहरूलाई दिनुभएको थियो भने पार्वतीलाई चाहिँ भगवान शिवले स्वयं माग्नु भएको थियो र आज्ञा छु ती मलाई कृपा गर। यति महादेवको आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोध र रिसले कुर भएर भने, हे पापिष्ट, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होली त? कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, शमशानमा वास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुख्य यन्जेली मेरो मुखकै अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस। उनले यति भनी महादेवलाई पाखुरामा समाती पठाए। महादेवले यस्ता तरसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी दोस्रो वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गएर विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर सम्मान गरी बिछौनाहरू भिजाएर बसाली के कामले परिश्रम गर्नुभयो भनी, हे भगवान महादेव हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वेदान्त कहेर मेरा स्त्री छैनन्, यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्ध्या नगरी बक्सियोस् र दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल हजुर तपाईँ यहीँ राज गर्नुहोला भनेर। जब विष्णु भगवानले भगवान भोलेनाथसँग भन्नुहुन्छ, यदि विष्णुले भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले विष्णु आएकोदेखि माथि राखी आदर सम्मान गरी बिछानामा बसाली, हे विष्णु, हे जगत, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो? आज्ञा होस् भनी सोधेर हे विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएको तिमीले दिने भए मात्र माग्छु। तब दक्ष प्रजापति भन्दछन्, हे विष्णु आज्ञा गर्नु हवस्, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उदार भए। अब सतीदेवी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर्नु हवस्। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिइन, के गरौँ, मैले बाचा गरे हारे, दिनु पर्यो, ती कन्या तिम्री भइन्। सुनिदाई ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि भगवान विष्णु लौ भनी वैकुण्ठ जानुभयो र विष्णु आएको देखि महादेवले आज्ञा गरे, हे विष्णु, तिमी आएको काम कस्तो भयो, तिमी गएको काम कस्तो भयो? अब विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पाप पुग्ला जस्तो भयो, ओ पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए, तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु, मैले हे सन्यासी मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, त्यहाँ आइबस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा चली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला। विष्णुले यति दक्ष प्रजापतिसित भनेको भएको कुराको विधान्त कहेर यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष र मनमा मन गरी कैलाश पर्वतमा जाँदा भएर श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा अध्यक्ष कन्या देवता विवाह वर्ण नाम तृतीय अध्याय। ओम श्री स्वस्थानी माताभ्यो नमः। अब सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ, उहाँहरूले जुन कथा सुन्नुभएको थियो या आफूले पढ्नु भएको थियो या सुन्नु भएको थियो विभिन्न युट्युब च्यानल मार्फतबाट, उहाँहरूले अब पुष्पाञ्जली गर्नको लागि फेरि फुलपाती लिएर हाम्रो गुरुको परम अमृत वचनबाट यहाँहरूले पुष्पाञ्जली सुनेर फुलपाती चढाएर आफूले चिताएको वर इच्छा मनोकामनाहरू अवश्य श्री स्वस्थानी मातासँग माग्नुहोला। अवश्य पनि तपाईँको इच्छा मनोकामना पूर्ण हुनेछ। जय श्री स्वस्थानी माता।
नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, स्वस्थानी परमेश्वरी देवीको विभिन्न रासलीलाहरूले रचिएको यो अत्यन्त धार्मिक ग्रन्थ हाम्रो हिन्दू धर्मको यो स्वस्थानी परमेश्वरीको यो कथाहरू पढिसकेपछि विभिन्न प्रकारको वरहरू मागेर भगवानसित कसैको पुत्र प्राप्ति होस् भन्ने हुन्छ, कसैको मेरो भिसा आएन, कसैको के आएन, यो अनेक थरी हुन्छ। विभिन्न प्रकारको हामीले विभिन्न मनोकामनाहरू लिएर स्वस्थानी परमेश्वरीको व्रतहरू हामी बसेका हुँदछौँ र त्यो व्रत बसेको बेलामा त्यो कथा श्रवण गरिसकेपछि अन्त्यमा मन्त्र पुष्पाञ्जली हातमा फुल लिएर मन्त्र पुष्पाञ्जली पढ्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। यहाँहरूले यदि सकेसम्म आफै मन्त्र पढ्नु, यदि नसके तापनि सुन्नु भनेर चाहिँ शास्त्रले बताएको छ। त्यस कारणले गर्दा आज मैले यो मन्त्र पुष्पाञ्जली पढ्न गइरहेको छु। कृपया यहाँहरूले शान्त चित्त भएर स्वस्थानी परमेश्वरीको मनमनै आफ्नो कामनाहरू सम्झेर ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर यो सुन्नुहोला। ओम उपनयतु मङ्गल वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्करा प्रभृतिवरे देवै सदा वन्दिता श्यामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्या चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं भनेर हातमा लिएको त्यो जुन मन्त्र पुष्पाञ्जली छ त्यो स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा अर्पण गरिसकेपछि ढोग गर्नुहोला। आफूले मनमा चिताएको, मनमा सोचेको कुराहरू वर माग्नुहोला। स्वस्थानी परमेश्वरी देवीले अवश्य पनि यहाँहरूको मनोकामना एकदमै पूर्ण गर्नुहुनेछ। हस्त भक्तजनहरू, जय शम्भो। यहाँहरूको सबैको रक्षा होस्, देवी देवताले रक्षा गरून् भनेर म कामना गर्दछु। जय शम्भो, हर हर महादेव, राधे राधे, जय श्री कृष्ण।